यो देवभूमि हो। कति राम्रो देश छ हाम्रो, एकछिन सम्झौँ त। उत्तरतिर गयो भने हिमाल, बिचमा पहाड, तलतिर तराई। संसारको तीनवटा मौसमहरू हामी कहाँ पाइन्छ, चिसो, मध्य चिसो र गर्मी। तराईमा उत्पादन हुने चिज पहाडमा अर्कै समयमा हुन्छ र हिमालमा अर्कै समय हुन्छ। उदाहरणका लागि आलुलाई लिनुहोस् त, भदौतिर साउनतिर आलु हिमालमा हुन्छ, हिमालमा पाकिसक्छ, आलु फलिसक्छ। त्यही आलु पहाडतिर हुने हो भने अलिकति बिचमा हुन्छ, तराईतिर जाने हो भने अझ अहिले जब हिउँदे सिजन हुन्छ त्यतिखेर आलु हुन्छ, हिउँदको अलिकति अगाडितिर आलु लगाउने चलन छ। एउटै हामीलाई त कोल्ड स्टोरको पनि आवश्यकता पर्दैन, त्यस्तो सुन्दर देश हो। हरेक 32-30 किलोमिटर तलमाथि हामी जाने हो भने मौसम फरक फरक पाउँछौँ हामीले। यस्तो सुन्दर देशमा आज हजारौँ युवाहरू अर्काको देशमा काम गर्न जान बाध्य किन भयो भने हामीले व्यवसायीहरूलाई सुरक्षित गर्न सकेनौँ। यहाँका कर नीतिहरू, नेपाल सरकारको कर नीति, कर्मचारीहरूले गर्ने अपमान, यी यस्ता कामका कारणले गर्दा 2019 सालमा राजा महेन्द्रले बनाएको ढड्डा सिस्टम आजसम्म पनि नेपालमा चलिरहेको छ। हामीले यो कानुनलाई राम्रोसँग कर नीतिहरू, राज्यले दिने अनुदानहरू, राज्यले दिने सेवाहरू, सुविधाहरू अगाडि बढाउन नसकेका कारणले गर्दा यो भएको छ। र फेरि अहिले पछिल्लो पटक त कस्तो सोसाइटीको एउटा विकास भएको छ कि व्यवसायीलाई देख्नै नहुने। नेपालको कोही व्यवसायीलाई कोही सरकारले जबरजस्ती तपाईँको कारवाही गर्यो, उसलाई चन्दा नदिएका भरमा थुन्यो, कोही सरकार प्रमुखले भनेपछि वाह वाह व्यापारी थुन्यो क्या गजब भन्ने एउटा अहिले समाजमा गलत किसिमको एउटा भ्रम सिर्जना भएको छ। चोरेर पो कमाउनु भएन, लुट्न पो भएन, मेहनत गरेर परिश्रम गरेर कमाएर आज अरूलाई रोजगारी दिँदाखेरि त त्यसले त देशलाई फाइदै गर्छ नि। आज कसैले अरबौँ रुपियाँ कमायो भने उसले देशको नेपालको ब्याङ्कमा राख्यो, नेपालमै रोजगारी सिर्जना गर्यो भने उसले खाने त बिहान बेलुका एक गाँस भात न हो, त्यो त सबले खान्छन्, तर त्यसले रोजगारी सिर्जना हुन्छ। आज विश्वका हरेक देशहरू व्यापारीले व्यापार गरेर, बिजनेस गरेर आज हाम्रो देशमा व्यापार गर्ने, आज आलु, तरकारी, यस्तै फलफुलहरू, हरेक कुरा, माछा लगायतका कुराहरूलाई हामीले नेपालमै बेच्ने र नेपालका युवाहरूले व्यवसाय गर्ने यदि वातावरण हामीले सिर्जना गर्न सकिदिएको भए आज दुबई कतारमा गएर हाम्रा दाजुभाइले चार चर्को घाममा काम गर्नु पर्थ्यो। त्यही भए हुनाले यस्ता जो व्यवसायी साथीहरू जो आउनुभएको छ, तपाईँहरूको व्यवसायलाई सुरक्षित गर्नु, राज्यको आतङ्कबाट बच्नु। अन्य देशमा के हुन्छ भने राज्यले व्यवसायीहरूलाई सुरक्षित गर्छ, हाम्रो देशमा चाहिँ राज्यले चाहिँ व्यवसायीहरूलाई आतङ्कित पार्छ। फेरि फरक, धेरै फरक छ। यो कारणले गर्दाखेरि चाहिँ आज धेरैभन्दा धेरै व्यवसायीहरू डुब्नुपर्ने अवस्था आएको छ। त्यो भए हुनाले अहिले यो व्यवसायलाई जसरी अगाडि बढाउनु भएको छ, कोही काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू दुबई कतारतिर जानु पर्दैन। कसैलाई बोगटी चढ्न मन छ अथवा के अरे यो हाम्रो रेसिङ गर्न फर्मुला वान तिनीहरू यहाँ गर्न मन छ भने अब तपाईँले दुबईतिर गएर यहाँको टिकट काटेर दुबई जानु पर्दैन। यहीँ ललितपुरमा, त्यो पनि बुङमतीको माथि डाँडातिर मजाले साथीहरूले यहाँ खोल्नु भएको छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ र आफूले आफ्ना रहरहरू पुरा गर्न सक्नुहुन्छ। क्रिकेटको प्र्याक्टिस गर्ने भए पनि यहाँ तल खोलिदिनु भएको छ। यो प्र्याक्टिस भएन भनेर क्यानले पटक पटक हामी पहिला यहाँभन्दा अगाडि, मलाई थाहा छ यहाँभन्दा 10-12 वर्ष अगाडि यस्तो मेसिन भएन भनेर त्यतिखेर नेपालको क्यानलाई धेरैभन्दा धेरै खेलाडीहरूले, धेरै मान्छेहरूले पत्र लेखेको आज पनि मलाई ताजा याद छ। तर एकजना प्राइभेट सेक्टरको लगानीबाट प्र्याक्टिस गर्नका लागि यहाँ खोलिदिनु भएको छ। यसका लागि भोलि हाम्रो देशमा अझै राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ। धेरै राम्रो कुरा भएको छ। म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अन्य ठाउँमा कार्यक्रम भएको हुनाले आज मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादनको बैठक भएको हुनाले म जानुपर्ने र अरू कार्यक्रम यथावत राख्दै म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।